यस्तो फ्रेस जुस चाहिँ कसरी बन्छ भनेर म तपाईँलाई आज सुरुबाट देखाउनेवाला छु गाइज। यसको प्रोसेस चाहिँ अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ भाइ भर्याङ राखेर यो छानामा चढेर ज्यामिर टिप्दैछ। अनि यो ज्यामिर टिपेर यहाँ खसालेर एकै ठाउँमा जम्मा पार्नु पर्यो नि त पहिला। यो ज्यामिर चाहिँ झट्टै हेर्दा सुन्तला जस्तो देखिए पनि सुन्तलाभन्दा अलि बढी नै अमिलो हुन्छ, तर केही मात्रामा गुलियो पनि हुन्छ। यसलाई चाहिँ यसरी दुईपट्टि काटेर अनि कोलमा राखेर पेलिन्छ। जुन यो काठको यन्त्र देखिराख्नु भएको छ यसलाई नै हो कोल भनिने। यो चाहिँ जुस निकाल्नको लागि प्रयोग गरिन्छ। अङ्कलले हेर्न सक्नुहुन्छ यहाँ एउटा दाना पेल्नको लागि पनि कति धेरै बल लगाउनु पर्छ, तुर्लुङ्गै झुन्डिनु भएको छ अङ्कल। तर धेरै नै मेहनत लाग्छ गाइज यति जुस निकाल्नको लागि। यो चाहिँ पछाडि हामीले चुक बनाइन्छ, यसलाई चाहिँ वर्षौँसम्म केही नहुने नबिग्रिने चुक बनाउने प्रोसेस चाहिँ यही हो गाइज। म चाहिँ यहाँ फ्रेस जुस टेस्ट गर्नको लागि कपमा थापेँ अनि म टुकुलाई पनि टेस्ट गराउनेवाला छु। टुकुलाई एक चम्चा टेस्ट गराएको, टुकुलाई चाहिँ मन पर्यो गाइज। टुकुको रियाक्सन हेर्न सक्नुहुन्छ, उसलाई चाहिँ अमिलो सानैबाट मनपर्छ नि त, त्यही भएर। अनि मैले फेरि पनि थापेँ अनि भाइले पनि टेस्ट गर्छु भन्दै थियो अनि मलाई पनि टेस्ट गर्नु थियो। अनि म यहाँ टेस्ट गर्न गइरहेको छु गाइज।
छ्या, त्यस्तो अमिलो नि के खाएको होला या।
गुलियो हो। आमाले चाहिँ यहाँ पराल राखेर यसको बिहा छुट्याउनु भयो। अब यति छानेपछि चाहिँ यो पकाएर चुक बन्नको लागि रेडी छ।